गुड मर्निङ, नमस्ते। देश विदेशमा रहनुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनी सम्पूर्णमा म सम्झनाको विशेष लाइभ आउनुपर्ने त त्यस्तो केही थिएन। सोचेँ सम्झेँ है, धेरै नै सोचेँ किन नबोल्नु पर्यो, किन आउने भन्ने खालको त भइ नै रहेको थियो होइन। तर पनि चुपचाप लागेर बस्ने अवस्था पनि आएन। किनभने यो आज म किन बोल्दैछु भने हाम्रो सबित्रा सुवेदीको विरुद्धमा बोल्दैछु। किन भन्नुहुन्छ भनेदेखि हिजोको दिनमा सबित्रा सुवेदीले ठुला ठुला कुरा गर्थे नि, जस्तै महिला अधिकारको कुराहरू गर्थे, महिला हिंसाको कुराहरू गर्थे, वुमेन रिसोर्सको कुराहरू गर्थे होइन। तर त्यही सबित्रा सुवेदीले आज कसरी कसरी तुच्छ शब्दहरू बोल्न बाध्य भयो, कसरी तुच्छ शब्दहरू युज गरिरहेछ, कसरी भाइरल भइरहेछ। Oh my God, what you are yourself Sabitra सुवेदीजी, तपाईँ आफ्नो परिचय कसरी दिन चाहनुहुन्छ? सोसल सामाजिक सञ्जालमा तपाईँले आफ्नो परिचय यति नराम्ररी आफ्नो एटिट्युडहरू सो गर्नुभयो कि तपाईँलाई म कसरी भनौँ है, रहर थिएन, बाध्यता भयो। नबोल्ने इच्छाहरू मैले एकदम नबोल्नु पर्यो भनेर मैले आफ्नो इच्छाहरू गुम्साएको थिएँ, तर बाध्य भएँ। किनभने तपाईँको शब्द नै त्यस्तै छ। तपाईँको फोटोहरू हिजोको दिनमा यही युवाहरूको, चाहे देशको होस् चाहे विदेशको होस्, यही युवाहरूको प्रोफाइल पिक्चर बनेको थियो, कभर फोटोमा टाँसिएको थियो। किन त भन्दाखेरि तपाईँको जुन कार्यक्षेत्र थियो सबल थियो, महिलाहरूको हक हितको लागि र बलात्कारीलाई फाँसी हुनुपर्छ भन्ने जुन माग उठाउनु भएको थियो जायज थियो, जायज थियो र त्यसैले तपाईँलाई साथ सपोर्ट गरेको थियो। तर आज त्यही युवाहरू, त्यही युवतीहरूले तपाईँलाई किन घृणा रूपमा गरिरहेको छ, तपाईँको फोटो एडिट गरेर किन भाइरल बनाइरहेको छ, किन किन त किन भन्ने त त्यसमा त यहाँ प्रश्न चिन्ह खडा हुँदैन। किनकि तपाईँले तपाईँको एटिट्युडै त्यसरी देखाउनु भयो। यदि तपाईँ नारीको रेस्पेक्ट गर्नुहुन्थ्यो भनेदेखि तपाईँले विदेशीको महिलाहरूलाई यो चाहिँ त्यो विदेशमा गएर ओछ्यान तताउने यस्तो घृणित शब्दहरू बोल्नु हुने थिएन। के थाहा तपाईँको पनि त पर्दा पछि त्यस्तो कारणहरू हुन सक्छन्, त्यस्तै हुनु यदि विदेशमा मात्रै त त्यस्तो भएको छैन नि, नेपालमा पनि त गर्नेले गरिरहेको छ नि, छैन र? विदेश दिनु कुनै रहर थिएन होला हाम्रो महिला दिदीबहिनी दाजुभाइहरूको होइन, बाध्यता पनि हुनसक्छ। सबैजना आफ्नो रहरले त गएको छैन नि, सबैको आआफ्नै पर्दापछि आफ्नै दुःख कष्टहरू हुन्छन्। तर तपाईँले यसरी तुच्छ शब्दहरू नबोल्नु पर्थ्यो। हुनु त रवि लामिछानेको मैले स्ट्याटस र उहाँको लागि दुई शब्द कोर्दा मात्रै म उहाँको सपोर्टमा छु भन्ने मलाई बिल्कुल लाग्दैन। म उहाँको सपोर्टमा छु, छुइनँ होइन, तर तपाईँले उहाँलाई कस्तो खालको वर्डहरू बोल्नु भएको छ। ओ my God Sabitra सुवेदीज्यू, what the hell है, I can not believe me. मलाई यस्तो लाग्छ कि तपाईँ हिजोको क्षेत्रमा म तपाईँसँगै थिएँ, तपाईँकै साथ सपोर्टमा थिएँ, तर तपाईँको जुन त्यो कार्यहरू पनि म एकदम सलाम गर्थेँ होइन। तर आज आएर तपाईँले हाम्रो महिला दाजुभाइ तथा दिदीबहिनीहरू जस्तै हाम्रो रवि लामिछानेको सपोर्टमा चाहिँ कस्तो व्यक्तिहरू रहेका छन् त भन्दाखेरि हुनसक्छ कतिको रिलेसन भनेको कस्तो हुन्छ भनेदेखि दुवै क्षेत्रबाट परिपक्व हुनु पर्यो, दुवै क्षेत्रबाट एकदमै योगदान छ दुवै क्षेत्रको। किन भन्नुहुन्छ भनेदेखि होइन, रिलेसन तपाईँले मात्र बचाउन खोज्नुहुन्छ तपाईँको हस्बेन्डसँग भनेदेखि त्यो कदापि हुँदैन। रिलेसन भनेको दुवैजनाले बचाउने कुरा हो। र कस्तो व्यक्ति चाहिँ हाम्रो रवि लामिछाने सरको सपोर्टमा हुनुहुन्छ भन्दाखेरि तपाईँले कस्तो खालको घृणित वर्डहरू बोल्नुभएको छ नि त्यहाँ है। हुन त्यहाँ कति जायज छ कति नजायज छ, तर पनि सबै युवाहरू सबै व्यक्तिहरू त्यस्तै हुन्छ भन्ने छैनन्। र हाम्रो नेपाली दिदीबहिनीहरूलाई तपाईँले यस्तो नराम्रो घृणित शब्द बोल्नु भएको छ होइन। हिजोको ठाउँलाई फर्केर हेर्नुहोस् है, के भन्नु म तपाईँलाई कुनै शब्दै छैन है। Will begging to is the way है। ओ my God, तपाईँले कस्तो खालको वे चुन्नुभयो, कस्तो खालको बाटो चुन्नुभयो, किन यसरी गर्दै हुनुहुन्छ? तपाईँ त एउटा नेपालको एउटा स्वच्छ नारी हुनुहुन्थ्यो, समाजलाई, देशलाई र नारीहरूको हक हित, विशेष गरेर महिला अधिकारको कुरा गर्नुहुन्थ्यो तपाईँले। तर त्यो महिला अधिकार आज कहाँ हरायो, कहाँ गयो? त्यही महिलाहरूको अपमान गरिरहनु भएको छ तपाईँले। तपाईँ यदि महिला नै थियो हो, यदि हो भए तपाईँले यस्तो घृणित वर्डहरू बोल्नु हुने थिएन, यस्तो खालको व्यवहार गर्नु हुने थिएन। हुन सक्छन् कमी कमजोरी तपाईँको क्षेत्रबाट पनि हुनसक्छ, हाम्रो क्षेत्रबाट पनि हुनसक्छ, हाम्रो रवि सरको क्षेत्रबाट पनि हुनसक्छ। तर हामी के भन्छौँ भनेदेखि हामी तपाईँको साथ सपोर्टमा तबसम्म छौँ जबसम्म तपाईँहरू राम्रो काम गर्दै जानुहोस्।
भोलिको दिनमा रवि लामिछाने सरले जुन अहिलेको राम्रो काम गर्दै हुनुहुन्छ, भोलिको दिनमा उहाँले नराम्रो काम गरेछ भने यही जनताहरू उहाँको पछि लाग्नेछन्। जहिले अहिले जसरी साथ सपोर्टमा छ त्यसरी नै लाग्नेछन् नि पछिको दिनमा। तर तपाईँ यदि महिला हक अधिकार अनि महिला हिंसाको कुरा गर्नुहुन्थ्यो भने तपाईँले यसरी हाम्रो नेपाली दिदीबहिनीहरूलाई घृणित वर्डहरू बोल्नुहुने थिएन। अभियसली I think मलाई जहाँसम्म लाग्छ है, यदि तपाईँ राम्रो कामको सुरुवात गर्दै हुनुहुन्छ भने सम्झिनुहोस् तपाईँको आधी काम भइसक्यो, हो कि होइन भन्नुहोस् त। तर तपाईँले यति राम्रो काम गर्दा गर्दै पनि तपाईँ 99%मा पुगिसक्नु भएको छ, तर एक्कासी तपाईँको एटिट्युड, तपाईँको व्यवहारले तपाईँलाई तल झारेको छ। तपाईँको बोल्ने जुन शब्दहरू छ, म त सोचमा परेँ तपाईँ नै हो त, तपाईँ नै हो त, सावित्री सुवेदी नै हो जो म तपाईँसँग कुरा गर्छु, म्यासेजमा कुरा गर्छु, घरमा कुरा गर्छु, तपाईँ नै हो त। तपाईँ हामीसँग कति कुराहरू सेयर हुन्छ। यदि तपाईँ महिला हिंसाको कुरा गर्नुहुन्छ भने महिलालाई पहिला सम्मान गर्ने गर्नुहोस्। दुई चारवटा मिडियाको अगाडि आएर कपाल चिन्डे पारेर पेटीकोट भेट्दै मात्र सबै कुरा हुन्छ भन्ने छैन। त्यतिखेर हेर्नुहोस्, त्यतिखेरको जनतालाई हेर्नुहोस्, त्यतिखेरको तपाईँको साथ सपोर्टरहरूलाई हेर्नुहोस्, कति तपाईँको I'm with you Sabitra Subedi भन्थे, तपाईँको प्रोफाइल पिक्चर राखिएको थियो, कभर फोटो सबको कभरमा तपाईँ सजिएको हुनुहुन्थ्यो। आज तर उहाँहरूबाट तपाईँ लत्तिँदै हुनुहुन्छ। किन त? तपाईँको एटिट्युड, तपाईँको जुन व्यवहारले गर्दाखेरि। र म तपाईँलाई के भन्छु भनेदेखि बोल्नुहुन्छ सभ्य तरिकाले आउनुहोस्। सामाजिक सञ्जालमा तपाईँको एकदम खाँचो छ। तपाईँ जस्तो नारीलाई म सलाम पनि गर्थेँ, तर आज त्यही हात तल झार्दाखेरि मलाई आइकन म तपाईँलाई भन्न सक्दिनँ है। म यतिखेर तपाईँलाई प्रोनाउन्सेस गर्नै सक्दिनँ कि अनुहार गर्न सक्दिनँ कि म तपाईँलाई कस्तो सोच्थेँ भनेर होइन। तर भोलिको दिनमा तपाईँ फेरि त्यही फिल्ड बनाएर आउनु अब तपाईँलाई धेरै गाह्रै पर्छ सावित्री सुवेदीजी। अरूभन्दा पनि विशेष गरेर तपाईँले आवाज उठाउनु भएको थियो नि होइन, तपाईँले आवाज उठाउनु भएको थियो बलात्कारीलाई फाँसी हुनुपर्छ। त्यतिखेरको माग र अहिलेको जुन तपाईँको शब्दहरूमा सोच्नुहोस्, हेर्नुहोस् न कति डिफ्रेन्स छ, आकाश पतालको फरक छ। What about your self? तपाईँ कसरी चाहिँ आफ्नो उयो दिन चाहनुहुन्छ ल भन्नुहोस्। यदि तपाईँले महिला हक अधिकार र महिला हिंसाको कुरा गर्नुहुन्छ भने पहिला आफूले आफूलाई परिवर्तन गर्नु जरुरी छ, अनि मात्र गर्नुहोस्। नभएदेखि यसरी तुच्छ शब्दहरू बोलेर सामाजिक सञ्जालमा भाइरल हुने काम छैन है। हिजो जति तपाईँलाई हामी साथ सपोर्ट गर्थ्यौँ त्यति नै आज पनि छौँ, तर तपाईँकै जुन घटिया जो एटिट्युडहरू सो गर्नुभयो सो त्यही कारणले तपाईँ डाउन हुनुभएको छ। तर पनि बोल्दाखेरि सोचेर सम्झेर बोल्नु होला सावित्री सुवेदीज्यू। पहिला आफू चेन्ज हुनुहोस्, त्यसपछिबाट समाज, देश अनि सरकारलाई औँला उठाउनु होला। र हाम्रो नेपाली दिदीबहिनीहरूलाई पनि तपाईँले प्रुफ बिना त्यसरी नभन्नुहोस् फल्नाको चेन तताउने के गर्ने, हुनसक्छ उनीहरूको आफ्नो बाध्यता पनि छन् है। नेपालमा पनि हेर्नुहोस् दिनानुदिन होटेलमा कति रेट लगाइएको छ, छाप लगाइएको छ, उनीहरूलाई तपाईँ के भन्नुहुन्छ? त्यो दिदीबहिनीहरूलाई के भन्नुहुन्छ जसले आफ्नो शरीरलाई बेचेर मोज मस्ती गरेर हिँडेको छ? त्यो दिदीबहिनीहरूलाई तपाईँ के भन्नुहुन्छ ल भन्नुहोस् त? किन त्यसरी भन्नुहुन्छ? विदेशमा गएको नेपाली दिदीबहिनी दाजुभाइहरूलाई जो जो रवि लामिछानेको सपोर्टमा छ उनीहरू जति थर्ड क्लासको, oh my god, please next time यसरी भाइरल हुनुभन्दा पनि तपाईँ आफूले आफूलाई पहिला परिवर्तन गर्नुहोला। तपाईँलाई एकदम तपाईँ जस्तो नारीको एकदम खाँचो छ है। अब तपाईँको एटिट्युड सो चेन्ज गर्नुहुन्छ गर्नुहुन्न त्यो तपाईँमा इन्डिपेन्डेन्ट हुन्छ। तर पनि तपाईँमा हिजो जति थिए, जति तपाईँलाई साथ सपोर्ट गरेको थियो उनीहरूबाटै आज तपाईँ डाउन हुनुभएको छ। तर पनि बोल्दाखेरि सामाजिक सञ्जालमा अलिकति सोचेर सम्झेर बोलिदिनु होला। हस् त, नमस्ते, धन्यवाद।